राजतन्त्र जसको वंशै नाश गर्यो, आफैले आफ्नो खलकै सिद्ध्याइदियो, त्यस्तोको लागि ल्याएर तपाईँले स्थिरता हुन्छ भन्नु त एउटा आफैमाथि जनतामाथि नै ठुलो विवेकमाथिको चाहिँ अन्याय हो। राजतन्त्र होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। फेरि अस्थिरताको अन्त राजा मरेको राजतन्त्र फिर्ता गरेर होइन, प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा गएर हुन्छ।
यिनै बाबुराम भट्टराईको एउटा भिडियो क्लिप अहिले भाइरल भइरहेछ क्या। उनले जनताको छोराछोरी 13, 14, 15 वर्ष भनेर चाहिँ किटान गरेका छन्।
हो, आफै भनेका छन्।
छोराछोरीलाई कसरी मार्न तयार गर्ने, कसरी मर्न तयार हुने, ल हेर्नुहोस् कसरी चाहिँ तपाईँको उत्तेजित बनाएर मर्न जाउँ जाउँ, नेताले भनेपछि मर्न जाउँ जाउँ, छातीमा गोली थाप्नु थाप्नु कसरी बनाउने भनेर उनले त्यहाँ भनेका छन् नि।
कसरी उत्तेजित पार्ने।
त्यही भिडियो चाहिँ संयुक्त राष्ट्रमा सम्म पठाएर यिनलाई त जेलमा कोच्नुपर्छ, जेलमा हाल्नुपर्छ यिनलाई तुरुन्त। के गरेर बसेको छ सरकार, तुरुन्त गिरफ्तार गरेर जेलमा हाल्नुपर्छ। त्यस्तो अब दिनु पाइन्छ
ए राजाको विषयमा बोल्दा अस्ति चर्चा आएका थिए डाक्टर बाबुराम भट्टराई। आज पनि ताजा कुरा के भनेको छ भन्दाखेरि यी अहिलेका राजा ज्ञानेन्द्रले आफ्नै दाजुको वंश विनाश गरेकाले देश चलाउँछन् भन्ने आशा गर्ने भन्ने कुराको कुरा त उनलाई नै देखायो नि त डाक्टर बाबुरामले। यो किन यस्ता कुरा गरिरहेका छन् डाक्टर?
होइन। डाक्टर बाबुराम भट्टराईको त्यो डाक्टर भन्ने त्यो पद उनी आफैलाई काम लागेको छैन, देशलाई काम लाग्ने त कुरै भएन। अब अहिले पछिल्लो समयमा माओवादै छोडेर नयाँ शक्ति भनेर हिँडे, नयाँ शक्तिबाट मधेसवादीसँग मिल्छ भनेर जसपातिर लागे, त्यहाँबाट पनि टुक्र्याएर नेसपा बनाए, नेसपा पनि टुक्रेर चाहिँ उनी अहिले यतात्रो होइन एउटा चाहिँ तपाईँको दोकान थापेर बसेका छन्, होइन एउटा चाहिँ खुद्रा पसल थापेर बसेका छन्। मलाई जहाँसम्म लाग्छ यो आजको अभिव्यक्तिबाट चाहिँ बाबुराम भट्टराईलाई अलिकति मानसिक हस्पिटलतिर लानुपर्ने हो कि, हेर्नुहोस् उनको मानसिक अवस्था नै अलिक विचलित भयो कि। किन भन्दा पछिल्ला उहाँको दृश्यहरू हेर्दै जानुहोस्, अस्ति महाधिवेशनको बेलामा पनि उहाँले पत्रकारलाई थर्काएको हेर्नुहोस् त, अनि उहाँले बोलेको अभिव्यक्ति हेर्नुहोस् त, म कुकुर हो र के भनेको थियो त्यो, त्यस्तो शब्द पनि फेरि प्रचण्डसँग मिल्ने हो भन्दाखेरि म कुकुर हो र के भने कोसँग तुलना गरे क्या, तुलनै गरे पनि त पात्र हुन्छ हेर्नुहोस्। भनेपछि पछाडि र अर्को ती पार्टीको चाहिँ तपाईँको चाहिँ महाधिवेशन भइराख्दाखेरि पनि कमसेकम नयाँ शक्ति भन्नेहरूले त परिवारवाद चाहिँ लाद्न हुँदैन नि। प्रचण्डले परिवारवाद लाद्यो भनेर पार्टी छोडेर अर्को पार्टी खोलेको स्वरूप, बरु प्रचण्डले बरु केन्द्रीय सदस्य मात्रै बनाएको छन् रेणु दाहाललाई, त्यो पनि रेणु दाहालको त क्षमता छ, गरेर देखाइन्, वास्तवमा गरेर देखाएकै छ, जनताले स्वीकारेको छ, गरेर देखाएकै छ।
विरोध स्वरूप जनताले चुनेका छन्।
तर हिसिलामीले के गरेर देखायो, के अरे चाहिँ तपाईँको मानुषीले के गरेर देखायो हेर्नुहोस्। एकपटक 64-65 सालतिर जस्तो लाग्छ त्यो तपाईँको चाहिँ सोभीको निर्वाचनमा टियुबाट सचिव भएको हो विद्यार्थी सङ्गठनमा, त्यस पछाडि एकैचोटि चाहिँ तपाईँको बाबुको पार्टीको उपाध्यक्ष। हेर्नुहोस् यो बिचमा उनले के त्यस्तो चाहिँ राजनीतिक योगदान गरे र उनले चाहिँ त्यो तहको चाहिँ पद हत्याउन सक्ने क्षमता राखिन् भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि चाहिँ अब उनले जुन हिसाबले अहिले चाहिँ छटपटी भएको छ, बर्बराउन थालिरहेछन्, यसले चाहिँ उनको चाहिँ होल बडी एकचोटि चेकअप गर्ने हो कि भन्ने म उहाँलाई सुझाव दिन्छु। एकचोटि होल बडी चेकअप गर्नु पऱ्यो उहाँले चाहिँ।
होइन, राजा बढी प्रति उनी बढी रिस छ क्या हुन्छ, किन हो?
हेर्नुहोस् होइन, यो त यस्तो हो, त्यति बेला पनि काङ्ग्रेस अहिले चाहिँ तपाईँको इन्डियामा सरकार थियो, यिनीहरूलाई उनीहरूले लगाएर पाले दाना पानी खुवाएर, त्यो दाना पानी खाइसकेपछि त्यो दाना पानी ओकलेको हेर्नुहोस्, त्यसै पच्दैन नि त्यो त। त्यो काङ्ग्रेस आएका नेताहरूले अहिले भने होला। हेर्नुहोस्, जसले यो राजा हटायो देशबाट, जसले धर्मनिरपेक्ष चाहिँ तपाईँको चाहिँ बनायो होइन सापेक्ष मुलुकलाई, अब जसले संहिता लादियो, जसले यिनीहरूलाई बाधावृद्धि गराइदियो, जसले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ ज्वाइँ छोरा पालेर राखिदियो, उसले त अहिले अरायो होला नि त। हेर्नुहोस्, अराए पछाडिको चाहिँ यो चाहिँ उनले चाहिँ प्रतिक्रिया दिएको। त्यस कारणले गर्दा तपाईँले अर्को चाहिँ आजै मात्रै चाहिँ तपाईँको चाहिँ जेडी बक्सीको चाहिँ तपाईँको चाहिँ आएको छ, ट्विट आएको छ, उनले प्रष्ट लाखौँ जनताले भन्ने कुरा उनले भनेको छ, लाखौँ जनताले पुरानै चाहिँ राजसंस्था चाहिँ फिर्ता गर्नको निमित्त चाहिँ सडकमा आन्दोलन गरे भन्ने ढङ्गको उहाँको चाहिँ एउटा चाहिँ ऊ आएको छ, स्ट्याटस आएको छ। हेर्नुहोस्, अब हुन त अब चाहिँ विदेशीले के लेख्छन् भन्ने कुरामा हामी त्यति चाहिँ ध्यान नदिउँ होइन, हाम्रै तागतले ल्याउने हो कि जे ल्याए पनि होइन। हिजो चाहिँ तपाईँको चाहिँ हामीले बिरायौँ होला अथवा छिमेकीको साथ समर्थन चाहिँ माग्यौँ होला अथवा छिमेकीले पनि चाहिँ तपाईँको हस्तक्षेप गर्यो होला, त्यो एउटा पक्ष भयो। तर अबको परिवर्तन चाहिँ नेपाली जनताकै तागतले, नेपाली जनताकै बुताले, बलबुताले चाहिँ आउनुपर्छ भन्ने मेरो मान्यता हो। त न उत्तरको, न दक्षिणको, न पश्चिमको, कतैको पनि चाहिँ छिमेकी राष्ट्रहरूको सहयोगमा नेपालको परिवर्तन हुनु हुँदैन म भन्छु। त्यही भएर मैले हिजो नै तपाईँमाथि चाहिँ प्रश्न गर्दाखेरि, तपाईँले प्रश्न गर्दाखेरि हिजोको आन्दोलनमाथि मैले टिप्पणी गरेँ कि त्यहाँ योगी आदित्यनाथको फोटो कसले ल्यायो, तुरुन्त त्यसलाई चाहिँ समातेर कारवाही गर्नुपर्छ।
हो,
हेर्नुहोस्, त्यो आवश्यकै छैन, त्यो त नेपालको स्वाभिमान गिराउने कुरा भयो। त्यस कारणले गर्दाखेरि त्यो जसले ल्याएको हो उसलाई चाहिँ तपाईँको कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा अब आज चाहिँ तपाईँको चाहिँ ज्ञानबहादुर साई र उता चाहिँ विष्णु रिमालको जुहारी पर्या देखियो हेर्नुहोस् होइन, यही विषयमा, फोटोकै विषयमा फेरि होइन।
जरी परिरहेको छ फेरि यही विषयमा
अनि ठिक छ, अब कसैले फोटो ल्यायो जानेर अथवा नजानेर के गरेर ल्यायो अथवा प्रायोजित भएर पनि ल्याउन सक्छ, ल्यायो मानौँ भने फोटो जम्मा एउटा छ त्यहाँ।
ए ल्याइदियो, अब के लाग्छ एउटा त्यत्रो माहौलले अब।
अब तिमीहरू चाहिँ हरेक चाहिँ पार्टी कार्यालयमा मार्क्स लेनिनको फोटो राख्छौ होइन, स्टालिनको फोटो राख्छौ, जिल्ला जिल्लाका 77 जिल्लाको पार्टी कार्यालयमा फोटो राख्छौ, आफ्नो घरको बैठक कोठामा पनि हेर्नुहोस् राजाको फोटो राख्दैनौ, कृष्णान शाहको फोटो राख्दैनौ। यो देशमा जिरो योगदान गरेको, जिरो योगदान, के योगदान गरेको छ स्टालिनको यो देशलाई? मार्क्सले के योगदान गरेको छ? लेनिनले के योगदान गर्यो यो देशमा? र अनि उनीहरूको फोटो झुन्ड्याउनु पर्ने। अनि जसले यो देश बनाइदियो उसको चाहिँ पुर्खालाई किन सम्मान गर्न नहुने, उसको फोटो राख्न पर्दैन? यो हिसाबले भन्ने हो भने त हरेक नेपालीको घरमा कृष्णान शाहको फोटो हुनुपर्छ, ढोकाबाट छिर्ने बित्तिकै कृष्णान शाहको फोटो हुनुपर्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो छैन। हेर्नुहोस्, अझै विकासवादी नेताको हिसाबले महेन्द्रको हुनुपर्छ। हेर्नुहोस्, अझै चाहिँ तपाईँको इतिहासमा नयाँ रेकर्ड ब्रेक गरेको हिसाबले त ज्ञानेन्द्रको फोटो राख्नुपर्छ सबैले। 2.5 वर्षमा राजा भएको इतिहास छ, राणाले समेत ज्ञानेन्द्रलाई पत्याएर चाहिँ त्यति बेला राजा बनाएको छ 2.5 वर्षको उमेरमा, जो को त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन ढङ्गले चाहिँ तपाईँ यी नेताहरू बर्बराछन् होइन, यो चाहिँ पारीको मालिकले आदेश जे दियो त्यो आदेश बमोजिम यिनीहरू चाहिँ तपाईँको चाहिँ बरबरा हो। तर परिस्थिति त्यो अहिले छैन।
जस्तै अब भारत
अहिले भारतमा भाजपाको सरकार छ, त्यति बेला काङ्ग्रेस आई चाहिँ तपाईँको सरकारमा थियो। अब अहिले काङ्ग्रेस आईको दिल्लीको अस्तिको नतिजा तपाईँले सुन्नु भइहाल्यो, जिरो जिरो। हेर्नुहोस् त, दिल्लीमा जिरो भनिसके पछाडि तपाईँ मान्नुहोस् कि मोदी कति धार्मिक मान्छे छन्, आदित्यनाथ कति धार्मिक छन्। अझै सिङ्गो भारतको कुरा गर्ने हो भने 120 करोड भारतीय हिन्दूहरू नेपालको पशुपतिनाथ एकचोटि आउन चाहन्छन् र नेपालको राजालाई हिन्दू सम्राटको हैसियतले एकचोटि नमन गर्न चाहन्छन्, दसौँला जोडेर नमन गर्न चाहन्छन्। कोरोनाको समयमा त्यस्तो चाहिँ तपाईँको चाहिँ जोखिमपूर्ण समयमा नुहाउनलाई बोलाएको होइन, हिन्दू सम्राटको हिसाबले कुम्भ नुहाउनलाई बोलाएको होइन त राजालाई, राजा पनि डबल डबल मास्क लगाइ गएको होइन त त्यहाँ।
एकदम एकदम हो,
त्यस कारणले गर्दाखेरि हो यो कुराले पनि के प्रमाणित गर्छ भन्दा हामीले उहाँहरूसँग सहयोग माग्नु नमाग्नु एउटा कुरा भयो, तर हाम्रो राजालाई उनीहरूले चाहिँ हिन्दू सम्राट मान्छन्, खुट्टा ढोक्न आउँछन्, जय जयकार गर्छन् भने त त्यो त हाम्रो गर्वको कुरा हो नि। पशुपतिनाथ आउँछन् भने त त्यो हाम्रो धार्मिक पर्यटनको कुरा, त्यो त गर्वको कुरा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ विभिन्न चाहिँ तपाईँको चाहिँ स्रोत साधनहरू आयात गरेर होइन कि नेपाली जनताको बलबुताले चाहिँ अबको परिवर्तन हुनपर्छ। हो त्यो नेपाली जनताको बलबुताले अबको परिवर्तन भयो भने म त सन्निकटमा गएको जस्तो देख्छु। हेर्नुहोस्, यो हिजोको टेलर त त्यो अस्वाभाविक छ, त्यो टेलर राजा पनि चाहिँ तपाईँको चाहिँ मजाले चाहिँ हौसिएको देखिन्छ। हेर्नुहोस्, त्यही भएर उनले चाहिँ तपाईँको झन्डै हल्लाएको देखियो, फरर झन्डा हल्लाएर चाहिँ जनतालाई उत्साहित छन्, उनी चाहिँ अभिवादन गरिरहेछन् त्यहाँ बसेर होइन।
उत्साहित छन् उनी।
भनिसके पछाडि यो चान्चुने कुरा छैन, यो नेपाली जनताको तागतले भएको हो। अब कुन चाहिँ भिजन यात्रीले अब कुन चाहिँ तपाईँको चाहिँ पराजित पात्र हो कि के हो, अथवा ऊ चाहिँ तपाईँको चाहिँ त्यस्तै किसिमको चाहिँ उडेनठोलो टाइपको हो कि उसले चाहिँ आफ्नो नामसहित आदित्यनाथको फोटो राखेर चाहिँ तपाईँको चाहिँ अब उसले आफूलाई चाहिँ म आदित्यनाथको चाहिँ भन्न खोजे होला त्यो, हेर्नु त्यो पनि हुन्छ क्या यहाँ फेरि। त्यस कारणले गर्दाखेरि रोटी सोक्ने कुरा पनि हुन्छ, तर यो विषयमा त हामीले बोलि नै रहेको छौँ, यस्ता कुराहरू हुन हुँदैन। र बाबुराम भट्टराईले पनि यो अभिव्यक्ति दिनु चाहिँ हिजो जनताको छोराछोरीलाई यिनै बाबुराम भट्टराईको एउटा भिडियो क्लिप अहिले भाइरल भइरहेछ क्या, उनले जनताको छोराछोरी 13, 14, 15 वर्ष भनेर चाहिँ किटान गरेका छन्, छोराछोरीलाई कसरी मार्न तयार गर्ने, कसरी मर्न तयार हुने, ल हेर्नुहोस् कसरी चाहिँ तपाईँको उत्तेजित बनाएर मर्न जाउँ जाउँ, नेताले भनेपछि मर्न जाउँ जाउँ, छातीमा गोली थाप्नु थाप्नु कसरी बनाउने भनेर उनले त्यहाँ भनेका छन् नि।
हो, आफै भनेका छन् कसरी उत्तेजित पार्ने।
त्यही भिडियो चाहिँ संयुक्त राष्ट्रमा सम्म पठाएर यिनलाई त जेलमा कोच्नुपर्छ, जेलमा हाल्नुपर्छ यिनलाई तुरुन्त। के गरेर बसेको छ सरकार, तुरुन्त गिरफ्तार गरेर जेलमा हाल्नुपर्छ। त्यस्तो अब दिनु पाइन्छ? आफ्नो छोरीलाई चाहिँ पिएचडी गराउने, जनता छोरछोरीलाई चाहिँ उत्तेजित बनाएर छातीमा गोली थाप्ने बनाउने रे। हेर्नुहोस् त भाषण, डाक्टरको भाषण यस्तो छ। डाक्टरले त बिरामी बचाउने हो क्या, मान्छे बचाउने हो, सधैँ मान्छेलाई मार्न पठाउने त्यस्तो नि डाक्टर हुन्छ भने क्या।
त्यस कारणले गर्दाखेरि जुनसुकैको डाक्टर भए पनि शिक्षित मान्छे हो नि त, होइन, यता पिएचडी डाक्टर भए पनि यता चाहिँ तपाईँको चाहिँ अर्को डाक्टर भए पनि होइन, ट्रिट गर्ने सन्दर्भमा त आफ्नो छोरी चाहिँ तपाईँको चाहिँ पिएचडी गराउनु पर्ने, हेर्नुहोस्, नेता बनाउनु पर्ने, उपाध्यक्ष बनाउनु पर्ने, स्मार्ट बनाउनु पर्ने, अनि हेर्नुहोस् त नातिसँग योगा गर्न पर्ने, नातिसँग चाहिँ कुकुर चलाउँदै हिँड्न पर्ने, आफू चाहिँ जनता छोरछोरीलाई चाहिँ तपाईँको कुकुरको जस्तो व्यवहार, हेर्नुहोस् कुकुरको जस्तो व्यवहार होइन त, अहिले त कुकुरले पनि बाँच्न पाउँछ क्या।
एउटा ट्रिट गर्ने कुरा हो, स्मार्ट बनाउनु पर्ने, नातिको पनि त्यहाँ आइरहेको
हेर्नुहोस् अहिले चाहिँ तपाईँ दुई तिनवटा घटना भयो, मान्छेले मोटरसाइकलमा घिसाएर के गरेर मारेका थिए, तिनीहरूलाई समेत अहिले कारवाही भइरहेछ। अनि जनता छोरछोरीलाई चाहिँ म त त्यति बेला सुन्थेँ, चक्लेट दुईवटा खल्तीमा, त्यति बेला चाहिँ सुक्खा खाले चक्लेट पाइन्थ्यो कि एक सुक्खाको एउटा 1 रुपियाँमा चाँडा पाइन्थ्यो, पिरो पिरो गुलियो गुलियो हुने, त्यो दुई खल्तीमा दुई चाहिँ तपाईँको चाहिँ भरिभरि हालिदिन्थ्यो अरे, अनि काँधमा बन्दुक थमाइदियो, चक्लेट चाहिँ तपाईँको चुस्दै बन्दुक हान्न हिँड्ने, त्यस्तो गर्थ्यो अरे त्यति बेला यिनीहरूले। हेर्नुहोस् अझै अरू पनि चाहिँ तपाईँको कुराहरू आएको थिए, अब त्यो अरू कुराहरू सत्य असत्य के हो होइन। त्यस कारणले गर्दाखेरि हो यस्ता गतिविधि गर्नेहरूले आज चाहिँ राजाको सन्दर्भमा चाहिँ आगो उकालेको सुहाउँछ त? सुहाउँदै सुहाउँदैन। यो त बाबुराम भट्टराईले चाहिँ तपाईँको चाहिँ यो होसमा भनेकै होइन नि, यो बेहोसीमा भने, त्यही भएर यिनको होल बडी चेकअप गर्नुपर्छ।
अब यस्तै कुरा भइरहेलाई निम्ता होस् अथवा मोदीलाई यता ल्याउँ, कसरी हुन्छ नजिक पार्नु, के कुरा भइरहेको छ?
अब अस्ति शेरबहादुर देउवाले छिट्टै म प्रधानमन्त्री हुँदैछु, त्यस पछाडि देशमा शान्ति स्थिरता सबै हुन्छ, सब ठिकठाक हुन्छ भनेका छन्। कहाँ हो एउटा कार्यक्रममा आज पनि भन्दैछन् होइन, अस्ति एकचोटि भन्दै थिए।
आज पनि भन्दैछन् अब विकासको लहर हुन्छ, म आउँदैछु।
हो म आएपछि अब चाहिँ तपाईँको चाहिँ सब ठिकठाक हुन्छ, छुमन्तरको चाहिँ म छडी लिएर आउँछु म, त्यस पछाडि सब ठिकठाक हुन्छ भनिरहेछन्। यही बिचमा चाहिँ आर्जु राणाको भ्रमण हो भने र नेपालमा फेरि राज संस्थाको सन्दर्भमा यत्रो माहौल क्रिएट भइरहेछ। फेरि नेपाली काङ्ग्रेस भनेको जीवनमा कहिले पनि राजासँग छुटिन नसक्ने पार्टी हो। हेर्नुहोस्, बिपीले बनाएको नेपाली काङ्ग्रेस अहिलेसम्म जीवित छ भने अब अरूकै काङ्ग्रेस भइसकेको हो भने त म भन्न सक्दिनँ। बिपीकै काङ्ग्रेस, किसुनजीकै काङ्ग्रेस, गणेशमानकै काङ्ग्रेस हो भने उसको घाँटी राजासँग जोडिन्छ, दरबारसँग जोडिन्छ। अब त्यही केही कुरा चाहिँ तपाईँको चाहिँ दक्षिणको आशीर्वाद लिन गएको हो कि होइन, म त्यही देख्छु कि माहौल त चाहिँ तपाईँको चाहिँ डरलाग्दो भयो। आज शेरबहादुर देउवाले मैले खासै केही देखिनँ भने भन्न त अब बिचरा उनी टेलिभिजनै हेर्दैनन्, के देख्नु, सामाजिक सञ्जाल चलाउँदैनन् उनी होइन, ऊ त बिन्दास हो नि त मान्छे त होइन।
खासै माहौल केही छैन।
अलिक फुर्सद भयो भने चाहिँ तपाईँको चाहिँ त्यही हो, होइन भने चाहिँ तपाईँको चाहिँ अरू केही छैन उनलाई। तर हेर्नेले त देखाएको छ नि, हेर्नेले त आज चोक चोकमा तपाईँले गएर यसो उभिने बित्तिकै कुरा हिजोकै आन्दोलनमा भएको छ र जति सोचेको थियो त्यसको 10 गुणा बढी मान्छे आयो भनेका छन् सबैले। भनिसके पछाडि अब यसले केही न केही चाहिँ शुभ समाचार चाहिँ दक्षिणबाट अथवा के गर्ने हामीले अब भनेर त्यो आशीर्वाद लिनको निमित्त चाहिँ दक्षिणतिरको भ्रमण हुनसक्छ। अब यही सरकार लम्ब्याउन, यही सरकार चाहिँ टिकाउन, चाहिँ प्रधानमन्त्रीको भारत भ्रमण गराउन भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्दैन।
तर अब यो विभिन्न किसिमका हिजोकै आमसभादेखिको र जुलुसको कुरा गर्दा त अब फागुन 25 देखि 2 महिनाको लागि 5 जना पनि चोकमा उभिन नपाइने भन्ने किसिमको त निषेधाज्ञा जारी जिल्ला प्रशासन कार्यालय काठमाडौँले गरिसकेको छ नि त। यसले त समस्या पार्ला नि त फेरि।
अब हेर्नुहोस्, अब मैले पनि पढेँ होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ अब शीतल निवास, अब उपराष्ट्रपतिको कार्यालय लैनचौर एरिया होइन, त्यो हरित भवनको एरियातिर, यता चाहिँ सिंहदरबार, यता चाहिँ तपाईँको चाहिँ बालुवाटार, संसद भवन, त्यो जुन उहाँहरूले चाहिँ त्यो स्थान कोड गर्नुभएको छ त्यसको पनि यति सय मिटर उति सय मिटर भनेर त्यो हिसाबले त्यो सबै चाहिँ लागू हुने हो भने नेपाली जनता घरभित्र थुनेर बस्नुपर्ने अवस्था छ। घर अगाडिको चोकमा पनि 5 जना जम्मा हुन पाउँदैन, त्यो देखिन्छ त्यो पढ्ने हो भने। अब यो नेपाली जनताले मान्छ त? त्यस कारणले गर्दाखेरि यसरी जनतालाई निषेधाज्ञा गरेर थुनेर के हेर्नुहोस्, बन्धक बनाएर थुनेर चाहिँ तलाउँछु भन्यो भने त्यो खोरबाट फुत्केको दिन तपाईँले एउटा चाहिँ बाघलाई खोरमा राख्नुहोस् र खोरमा राखेर तलाउँछु भन्नुहोस्, अनि त्यो खोरबाट फुत्केको दिन त्यसले के गर्छ? त्यस कारणले गर्दाखेरि यो खोरमा थुन्ने, जनतालाई बन्धक बनाउने, जनताको चाहिँ मुख बन्द गर्ने, जनतालाई हिँड्न नदिने, जनतालाई चाहिँ देशको विषयमा चाहिँ बहस गर्न नदिने, यो चाहिँ तपाईँको चाहिँ गर्छ भने यो राणा शासनभन्दा पनि बढी भयो, राणा शासनभन्दा पनि बढी भयो। कमसेकम राणा शासनमा पनि यतिको थिएन। भनिसके पछाडि अनि हामीले गणतन्त्र ल्यायो, लोकतन्त्र ल्यायो कि राणा शासन ल्यायो? हेर्नुहोस्, लोकतन्त्र हो कि राणा शासन हो? त्यस कारणले गर्दा यो राणा शासन अब टिक्दैन। नेपाली जनताले अब झन् यही कुराले, सरकारको यही कुराले नेपाली जनताले अब निषेधाज्ञा तोड्दै हिँड्छन्।
हेर्नुहोस्, त्यस पछाडि स्थिति भयावह हुन्छ, त्यसको जिम्मा सरकारले लिनुपर्छ। मान्छेको ज्यान जान सक्छ, आन्दोलनले चाहिँ तपाईँको चाहिँ कुनै पनि चाहिँ तपाईँ त्यसको त हुँदैन, रूपरेखा हुँदैन, त्यति बेलाको भिडले त जे पनि हुनसक्छ। त्यस कारणले गर्दा अब यही 2 महिनाको बिचमा मलाई जहाँसम्म लाग्छ चाहिँ ज्योतिषहरूले भनेअनुसार नै असारको 13 गतेभित्र नेपालमा राज संस्था भनिरहेछन् होइन। अहिले फागुन महिना छ यो, त्यस कारण फागुनको नि चाहिँ अब अन्तिम अन्तिम हुन लागिसक्यो, चैत आइसक्यो, अब चैत वैशाख जेठ असारको कुरा छ। हेर्नुहोस्, अब चाहिँ राजाको पनि अर्को वक्तव्य आउने होला अथवा भिडियो सन्देश आउने होला, देशभरका चाहिँ जनताहरू अब चाहिँ तपाईँको सडकमा आउने होला होइन। त्यस कारणले गर्दाखेरि यसरी निषेधाज्ञा गरेर फलानु ठाउँमा जान पाइँदैन, फलानु ठाउँमा जान पाइँदैन, फलानु ठाउँमा जान पाइँदैन भनेर जनताको चाहिँ खुट्टा बाँधेर जनताको मुखमा टेप लगाएर समस्याको समाधान हुँदैन। समस्याको समाधान भनेको गोलमेज सम्मेलनै हो। अझैसम्म पनि दलका नेताहरूलाई सुध्रिने समय छ, सच्चिने समय छ। यो अहिलेको घटनालाई दलले ख्याल ठट्टा सोच्यो भने नमिठो र तितो चाहिँ तपाईँको चाहिँ उनीहरूले अनुभव यो अनुभूति गर्ने स्थिति सिर्जना हुन सक्छ। किन भन्दा अहिले हाम्रै छिमेकी मुलुक भारतको र अरू अरू मुलुकको मैले त अल जजिरामा देखिरहेको थिएँ आज, अल जजिरामा समेत न्युज बनाएर आयो हिजोको न्युज। हेर्नुहोस्, जुन चाहिँ संसारकै ख्याति प्राप्त चाहिँ तपाईँको चाहिँ न्युज एजेन्सी हो त्यो। हेर्नुहोस्, बिबिसीमा बनिरहेको छ, बिबिसी हिन्दीमा बनिरहेको छ, भारतका हरेक मिडियामा छ्यापछ्याप्ती चाहिँ तपाईँको खबर बनेर आइरहेको छ। भनिसके पछाडि यसले त्यो एउटा रूप लिइसक्यो। अब यसलाई सेफ ल्यान्डिङ गर्नको निमित्त दलहरू चाहिँ तपाईँको त्याग्न तयार हुनुपर्छ। राजाले त्यागिसके, अब तिमीहरू त्याग्न तयार भयो भने यसको सेफ ल्यान्डिङ हुन्छ, होइन भने यसको चाहिँ तपाईँको तिमीहरूले चाहेर पनि फोर्स ल्यान्डिङ पनि गर्न सक्दैनौ, क्र्यास हुने अवस्था आउँछ। यो व्यवस्था क्र्यास भएको अवस्थामा अब कसले चाहिँ तपाईँको चाहिँ आफ्नो अस्तित्व चाहिँ तपाईँको चाहिँ जोगाउन सक्ने हो अथवा होइन, पार्टी जोगाउन सक्ने हो अथवा होइन, देशमै बस्न पाउने हो अथवा होइन, त्यो चाहिँ उहाँहरूले नै बुझ्नुपर्छ।
अब कृष्ण सिटौला पनि भन्दैछन् पूर्व राजा कुन तागतका मान्छे हुन् मैले बुझेको छु, उनी फर्केर आउँदैन।
अब होइन, कृष्ण सिटौलाले त राजाको तागत त कसरी बुझ्यो होला र? गिरिजाप्रसाद कोइरालालाई चाहिँ तपाईँको चाहिँ बिरामी भाटामा भावेलामा गएर यसो पाउ मोले भन्दैमा गृहमन्त्रीको उपहार पाएको मान्छे हो कृष्ण सिटौला। हेर्नुहोस्, त्यस्तो मान्छेले पूर्व राजाको तागत बुझ्ने भनिसके पछाडि त खुट्टी देखेर पत्याएँ मैले चाहिँ। हेर्नुहोस्, कृष्ण सिटौलाको चाहिँ खुट्टी देखेर पत्याएँ। उनी आफै पनि चाहिँ कहाँ कहाँ के के काण्डमा मुछिएका छन् भन्ने कुरा अब यी सबलाई जेल जाने डर छ क्या, सबलाई जेल जाने डर छ।
वामदेवले सही कुरा गर्नु।
वामदेवले त भनिसके, सत्य बोले वामदेवले। हेर्नुहोस्, किन भन्दा उनलाई थाहा छ मैले भ्रष्टाचार गरेको छु, सुन प्रकरण मैले सुरु गरेको हो, पजेरोका पजेरो सुन उठाएको, उनलाई त्यो सबै थाहा छ, राजालाई यो कुरा थाहा छ, राजाले मलाई कोच्छन्, उनले भनिसके। हेर्नुहोस्, सत्य सत्य बोलेका छन् कि वामदेव गौतमले चाहिँ हामी जेल जाने हो, राजा राजा दरबारमा बस्ने हो, उनले भनिसके। अब अरू चाहिँ तपाईँको चाहिँ अन्तिममा एकपटक भए पनि चाहिँ तपाईँको चाहिँ आफ्नो अभिव्यक्ति दिइहालौँ न, धम्क्याउँ सकेसम्म तर्सौँ, आउने वातावरण नदिउँ, किन चाहिँ हाम्रो खाइपाइ आएको खोज्न दिने आफैले भन्ने परेको छ यिनीहरूलाई। तर यथार्थमा कसैले पनि कुनै पनि नेताले अहिले चाहिँ तपाईँको चाहिँ राजालाई बुझ्ने अवस्था छैन। यिनीहरूले बुझ्न सक्ने ल्याकतै राख्दैन। राजा भने राजा हो, दरबारमा बस्नेलाई चाहिँ तपाईँको चाहिँ देश धानेर बस्नेलाई, देशको शिर संसारमा चाहिँ उच्च बनाएर चाहिँ राख्ने मान्छेलाई यिनीहरूले चाहिँ नारी छामेर बुझ्न सक्छन् भने क्या, जो देशका चाहिँ तपाईँको चाहिँ हित विपरीत चाहिँ गद्दार भएर चाहिँ तपाईँको चाहिँ गरिरहेछन्, विभिन्न सन्धि सम्झौता गरिरहेछन् भन्दा तिनीहरूले चाहिँ तपाईँको राजाको नारी छाम्न सक्ने त्यो ल्याकत राख्छन्, त्यो ल्याकत राख्दैनन्। यो सब के हो भन्दा यिनीहरू आफै, यिनीहरूलाई वनको बाघले खाओस् नखाओस्, मनको बाघले खाइ नै सक्यो, जेलका कुरा गरि नै सक्यो। यो जेल जानबाट बच्नको निमित्त अन्तिम प्रयत्न यिनीहरूले गरिरहेछन्, तर यो सफल हुँदैन।
लामिछानेको यो किसिमको भनाइले विभिन्न आरोपहरू अब उनको विरुद्धमा बोलेका मुकुल ढकालले पनि फेसबुक स्ट्याटस गम्भीर रूपमा लेखेका छन्, त्यो पनि कुरा गरौँला। रवि लामिछानेको यो भनाइलाई खास कसरी लिन सकिन्छ अहिलेको अवस्थामा भन्नुहोस् त?
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध राज्यले प्रतिशोध साध्यो। प्रतिशोध पनि यसरी साध्यो कि जब चाहिँ तपाईँको वास्तविक सहकारी पीडितलाई उसले कारवाही गरेन, तर वास्तविक सहकारी चाहिँ तपाईँको के अरे ठगलाई कारवाही नगरेर, वास्तविक सहकारी पीडितको चाहिँ समस्या समाधान नगरेर सम्पूर्ण प्रतिशोध रवि लामिछानेमाथि साध्यो। आज तपाईँले जीबी राई भन्ने मान्छेको नाम बिर्सिने बेला भइसक्यो। हेर्नुहोस्, कहाँ होला जीबी राई? अब हुन त अब डोनाल्ड ट्रम्पले कति 50 लाख डलर दियो भने डोनाल्ड ट्रम्पलाई भेट्न पाउने भनिसके। हेर्नुहोस्, अब त्यो गोल्डन कार्ड केही किन्न पाइने रे फेरि त्यहाँ अमेरिकामा 50-60 लाख डलर कतिमा हो, त्यो किनेर उतै अमेरिकातिर बस्ने भने पनि उनीसँग पैसा छँदैछ होइन, त्यो पनि हुनसक्छ। अहिले त चाहिँ सबै संसारका यस्ता फ्रडहरूलाई त उनले ढोका खोल्दै नि। हेर्नुहोस्, डिबिसिबी लगायतका चिज चाहिँ रोकिदिए, हेर्नुहोस् डङ्की चाहिँ मार्गबाट जाने कुराहरू रोकिदिए, तर यस्ता कुराहरू उनले ल्याएर चाहिँ अहिले अमेरिकामा अब यस्तै भनौँ न फ्रड गर्नेहरू गएर बस्यो भने लुक्यो भने के हुनसक्छ, त्यसको चाहिँ तपाईँको चाहिँ त्यो पछिको परिणाम के आउँछ होइन। त्यस्तै जीवी राई हो बढ्यो, जीवी राईसँग त अरबौँ पैसा छ।
त्यो सम्भावना बढ्यो एकदम। त्यस्तो ट्रम्प त कति किनेछ उनले,
हेर्नुहोस्, अरबौँ पैसा भएको मान्छे होइन, खरबौँ पैसा भएको मान्छे त गएर ट्याक्कै कार्ड किन्छ बस्छ, गोल्डन कार्ड किनेर बसिदिन्छ। हेर्नु, ट्रम्पसँगको फोटो अनि सँगसँगै बसेको डिनर गरेको फोटो आउनु सक्छ होइन।
ट्रम्पसँगको फोटो आउने नजिक आउँदैछ अब। सिङ्गल पाइँदै भेट्न फेरि होइन।
सिङ्गल पाइने भयो त यहाँ त। हेर्नुहोस् कति 10 लाख डलर कति भने त सिङ्गल फोटो बनाएको छ। हेर्नु, एक्लै एक्लै भेट्न पाइने भनिसके पछाडि अब कुन दिन अहिले गुमनाम भएको जीवी राई ट्रम्पसँग फोटो खिचाएको चाहिँ तपाईँको चाहिँ सिङ्गल सिङ्गल फोटो खिचाएको पनि फोटो आउन सक्छ सामाजिक सञ्जालमा। हेर्नुहोस्, आजसम्म त त्यो मलेसियातिर कता कतातिर इस्टिमेट चलाएको मात्र फोटो आएछ, ट्रम्पसँगै बसेर चाहिँ डिनर खाएको फोटो नै आउन सक्छ।
भनिएको छ
हेर्नुहोस्, अब यो मैले किन भनिरहेको छु भन्दा आज रवि लामिछानेज्यूले यो रूपन्देही जिल्ला अदालतले उनलाई जुन किसिमले चाहिँ 1 करोड होइन चाहिँ तपाईँको चाहिँ यो धरोटी तोक्यो, त्यो 1 करोड धरोटीको विरुद्धमा चाहिँ आज उनी पुनर्वेदन गर्न गएका।
धरौटी।
हेर्नुहोस्, उनी उच्च अदालत पनि गए, यता कास्कीमा पनि, उनी अहिले चाहिँ रूपन्देहीमा पनि गइरहेछन् यही सन्दर्भ पारेर। र यो बिचमा तपाईँहरू हामीले पनि चाहिँ तपाईँको सोचेका थियौँ किन गुमनाम भयो रवि लामिछाने भनेर। अब राज्यले नै यसरी खेदेको छ, राज्यले सांसद पद निलम्बन गरिदिएको छ। हेर्नुहोस्, राज्यले अदालत अदालत चाहिँ तपाईँको घुमाएको छ, मुद्दा सबै चाहिँ तपाईँको अहिलेसम्म समाधान भएको छैन होइन। अझै कतिसम्म परिसर साधेको छ भन्दा कि चलाउन नमिल्ने भए नमिल्ने भनिदिनु पर्छ, होइन भने यो किन चाहिँ अड्काएर राखेको, पर्सा किन नलगेको? हेर्नुहोस्, पर्सामा मुद्दै चलाउन नमिल्ने हो भने किन अनुसन्धानको निमित्त त्यसरी लगेको पर्सा जिल्ला? अनि अहिले मुद्दा चलाउन मिल्ने हो भने किन मुद्दा नचलाएको, किन यसरी चाहिँ तपाईँको चाहिँ उनलाई लामो समय लम्ब्याएर मात्रै राखिदिएको भन्दा यो राज्यले निहित चाहिँ तपाईँको चाहिँ स्वार्थ, उसले चाहिँ सत्ता स्वार्थ अथवा के कसो हो, उसले के कुरा खोजेको छ त्यो कुरा चाहिँ नभइसके पछाडि रवि लामिछानेमाथि प्रतिशोध साधेको छ, यो प्रश्न देखिया छ। आज यही सन्दर्भमा उहाँले पत्रकारमा चाहिँ यो छोटो प्रतिक्रिया दिँदाखेरि चाहिँ के भन्नुभएको छ भन्दा अहिलेको परिस्थितिसँग सम्बन्धित भएर पत्रकारले प्रश्न गर्दाखेरि जनताले राम्रैसँग हेरिरहेका छन्, जिल्लै पछि मुद्दा लगाएर हातमा तारिक पर्चा थमाइदिएर पठाएको, जनतालाई थाहा छ प्रशासकीय अधिकृत नपठाएको, जनतालाई थाहा छ खाली गाग्री पठाएको, जनतालाई थाहा छ आफ्ना मान्छेलाई मुद्दामा छानी छानी जोगाएको होइन लगायतका चाहिँ उनले चाहिँ अभिव्यक्तिहरू दिएर होइन चाहिँ तपाईँको चाहिँ उनले आज सामाजिक सञ्जालमा चाहिँ तपाईँको चाहिँ जनतालाई थाहा छ आफ्नो मान्छेलाई जोगाएर अर्का मान्छेलाई चाहिँ छानी छानी मुद्दा लगाएको भनेर चाहिँ उनले आज अभिव्यक्ति दिइरहेछन् सामाजिक सञ्जालमा। यो कुरा आज न्युज भनेर आएको छ। र उनले अहिलेको परिस्थितिलाई पनि चाहिँ तपाईँको चाहिँ गम्भीर रूपमा लिएको देखिन्छ र जनताको चाहना विपरीत कोही पनि जान सक्दैन भन्ने ढङ्गको चाहिँ उहाँको अभिव्यक्ति आएको छ। र जनता किन अहिले यतिखेर सडकमा आइरहेछन् भन्ने कुराको सन्दर्भमा पनि उनले प्रष्ट रूपमा राम्रो मान्छेलाई छानी छानी कोहीलाई मुद्दाको चाहिँ चाङ, कसैलाई प्रशासनिक अधिकृत नपठाउने, कसैलाई भेट्न आउँदाखेरि भेट नदिने, रित्तो गाडी लिएर फर्काइदिने, आफ्नो मान्छेलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि मुद्दा नलगाउने र अरूलाई चाहिँ छानी छानी लगाउने भइसकेपछि यो अत्याचार भइसके पछाडि यो अत्याचारको विरुद्ध जनता सडकमा आयो भन्ने टाइपको उहाँको अभिव्यक्ति आएको छ। मैले त डे फर्स्टदेखि भनिरहेको छु, हेर्नुहोस् पछिल्लो समयमा नि मैले के भनिरहेको छु भन्दा काङ्ग्रेस एमालेबाट धोका पाएको राजा र काङ्ग्रेस एमालेबाट धोका पाएका रवि, काङ्ग्रेस एमालेबाट धोका पाउने चरणमा भएका बालेनहरूका यी सबै मिल्नुपर्छ एक ठाउँमा। हेर्नुहोस्, यदि जनतालाई चाहिँ तपाईँ एउटा निकास दिने हो भने उहाँहरू कमसेकम चाहिँ एउटा कार्यगत एकता गरेर भए पनि हेर्नुहोस् र नयाँ नेपालको एउटा रोड म्याप सहित उहाँहरू एक ठाउँमा आउनुभयो भने यी पुराना भनिनेहरू चाहिँ बढारिन्छन् एकपटक, र यो नबढारिकन फेरि समस्याको समाधान नै हुँदैन।
बढार्नै पर्ने परिस्थिति चाहिँ अहिले आइसक्यो। किन भन्दा तपाईँ हामीले देखिरहेको छौँ अब कति चाहिँ तपाईँको हामीले बोल्ने, कति उहाँहरूलाई चाहिँ तपाईँको चाहिँ सुझाव दिने, कति उहाँहरूलाई सचेत गराउने, उहाँहरू न चाहिँ सुझाव मान्न तयार हुनुहुन्छ न उहाँहरू सचेत हुनुहुन्छ। हेर्नुहोस् अब रवि त्यसपछि बालेन अब कुलमानलाई हान्न थालिसक्यो। हेर्नुहोस् अब यही हप्तातिर यिनीहरूले कुलमानलाई पनि त्यहाँबाट लखेट्छन्। हेर्नुहोस् भनिसके पछाडि अब कुलमानलाई पनि लखेटिसके पछाडि यिनीहरू आफै लखेटिनु पर्दैन त्यसबाट। त्यहाँ अहिले सबैले त्यो कुरा गरिरहेछन्। त्यस कारणले गर्दाखेरि चाहिँ म के देख्छु भन्दा रवि लामिछानेले जुन ढङ्गले आज मुख खोले, यो आज रवि लामिछानेले मुख खोल्नुको पछाडिको ठुलै रहस्य छ, ठुलै रहस्य छ। र उनले पुराका पुरा अझै समय भएको छैन, केही समय पछाडि म तपाईँहरूलाई चाहिँ पत्रकार सम्मेलनै गरेर बेली विस्तार लाउँछु भनेर जो उहाँले भनिरहनु भएको छ। हो त्यति बेला अनि रवि लामिछानेज्यूको पनि यो निर्णायक तहको चाहिँ तपाईँको चाहिँ त्यो भडिक आउँछ कि यिनीहरू सँगसँगै हिँड्ने हो कि अथवा जनतालाई साथ लिएर अथवा जनताले चाहेको परिवर्तनलाई संस्थागत गर्ने अथवा साथ दिने हो भन्ने सन्दर्भमा पनि रवि लामिछानेले केही समय पछाडि म बोल्छु जो भन्नुभएको छ नि, त्यो चाहिँ तपाईँको चान्चुने कुरा छैन। हेर्नुहोस् उनले त्यहाँ त्यो खतरनाक खुलासा गर्ने हिसाबले नै अहिलेलाई रिजर्भ राखेको जस्तो देखिन्छ, सबै कुरा नबोलेर।
तर मुकुल ढकालले केही कुरा गरे नि, मुकुल ढकालले अलिकति कन्फ्युजन कुरा गरिदिए फेरि यहाँ आएर रवि लामिछाने बिकेको अथवा यिनले चाहिँ अरू काङ्ग्रेसमा सम्झौता गरेको हुनसक्छ भन्ने किसिमको कुरा ठाडो भाषा हालिदिए नि।
अब मुकुलै ढकालको त अब के कुरा गर्नु होइन, चाहिँ तपाईँको चाहिँ मुकुल ढकालले लेखेको स्ट्याटसमा त हामीले चाहिँ यो बहस गर्न पनि बेकार छ। अब प्रधानमन्त्रीज्यूकै बोलीमा त बहस गर्ने कि नगर्ने भन्ने भइसक्यो। हेर्नुहोस् त्यसरी उहाँहरू हल्का टिप्पणी गर्दै हुनुहुन्छ, राजालाई चुनाव लड्न आइजे भन्नुहुन्छ, कहिले लोकप्रिय छ भने दल खोले भइहाल्यो भन्नुहुन्छ। हेर्नुहोस् होइन, अब प्रचण्डको त्यस्तै चाहिँ अभिव्यक्ति छ, उत्तालो अभिव्यक्ति, केराको पातमा भात खाएको छ, उत्तालो अभिव्यक्ति दिँदै हिँडेको छ, भोलि लखटिनु पऱ्यो भने के गर्ने, शेख हसिनाले जस्तो दुईवटा खुट्टा राख्ने ठाउँ पनि पाएन भने के गर्ने हो। त्यस कारणले गर्दाखेरि यो मुकुल ढकाल लगायतका मार्काको सन्दर्भमा हामीले बहस गर्नु नै बेकार छ, यिनलाई स्थान दिनु नै बेकार छ क्या, यिनीहरू बरबराइरहन्छन्। हेर्नुहोस् रवि लामिछानेको एउटा क्रेज छ, उनले एक ढङ्गले चाहिँ तपाईँको चाहिँ देशको नेतृत्व गर्ने ठाउँमा पुग्ने एउटा चाहिँ तपाईँ रोडम्याप लिएर अगाडि बढेका छन्। अब त्यहाँबाट निष्कासित भएका चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ पात पतिङ्गरहरू होइन, अब यो पात पतिङ्गरहरूले चाहिँ तपाईँ के गर्न सक्छन् भन्दा चाहिँ तपाईँको चाहिँ यो अनर्गल प्रचार गरिदिने, रवि लामिछानेको चाहिँ छविमा चाहिँ दाग लगाउने प्रयास गर्ने, यो अनेक गर्न सक्छन्। अब योबाट आम नेपाली जनता अब सचेत भइसक्यो। अब यस्ता चाहिँ यो चाहिँ उरिन्ठौला, यस्ता चाहिँ तपाईँको चाहिँ असंवेदनशील कुरा गर्ने मान्छेहरूको विषयमा हामीले बहस गर्नुपर्ने आवश्यकता छैन र यिनीहरू बहसको निमित्त योग्य पात्र पनि होइन। कमसेकम अब अहिले त के हो र चाहिँ मुकुल ढकाल उहाँको विषय हामीले बहस गर्नु, उहाँ त जे पनि लेखिदिने कुरा भयो, अहिले त जे पनि भन्दै हुनुहुन्छ, जे पनि लेख्दै हुनुहुन्छ। त्यति बेला पनि टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ होइन आज एउटामा, भोलि एउटामा, पर्सि एउटामा गरेर बाह्र बाइका सब टेलिभिजनमा चारेर अनेक अनेक भने त्यति बेला हेर्नुहोस्। त्यसैले गर्दाखेरि यो विषयमा हामीले बहस गर्नु उपयुक्त हुँदैन। अब खेल चाहिँ केही समय पछाडि रवि लामिछानेज्यूले पत्रकार सम्मेलनै गरेर के के भएको थियो त्यो सम्पूर्ण श्रृङ्खला सहितको खेल देखाउने दिन चाहिँ आउँदैछ।
अब यो राजाको यो किसिमको क्रेज र यतापट्टि आज पनि प्रधानमन्त्री ओली त्यही विषयमा कुरा गर्नुहुन्छ, आत्तिएको देखिन्छ। प्रचण्डहरूले त यो विषयलाई अब दबाउनको लागि भनेर एउटा मोर्चा, उहाँहरूको मोर्चा विप्लवसहितको मोर्चाले अब सुरु गर्ने भन्ने किसिमका पनि योजना गर्न खोजेका छन्। यो त भिडन्तको अवस्था जान सक्ने स्थिति गयो।
होइन, अब यस्तो हेर्नुहोस् एकचोटि भिडन्त चाहिँ हुन्छ, यो चाहिँ देखिन्छ।
अब के हुन्छ?
हेर्नुहोस् यो त आजै भन्न सकिन्छ कि किन भन्दा अब कित्ताकाट हुन्छ, गणतन्त्र पक्षधर र राजसंस्था पक्षधरको अब कित्ताकाट हुन्छ। पार्टीगत हिसाबले पनि अब तपाईँहरू जस्तो मिडियाले चाहिँ सोधिहाल्नुहुन्छ कि एकापट्टि लाग्नु पर्यो कि अर्कोपट्टि लाग्नु पर्यो। हेर्नुहोस् त्यहाँ त कित्ता त देखिनु पर्यो क्लियरली, कित्ता चाहिँ अब चाहिँ छुट्टिन पर्छ।
रविले भनेको चाहिँ म एक्लैलाई पुर्न खोजेको थिएँ, अब सबैजना पुर्दैछन् भन्ने कुरा सङ्केत गरे नि।
हो अब।